तर प्रश्न के हो भने इतिहास कसले लेख्यो, कसको आवाज लेखियो र कसको आवाज जानी जानी छोडियो? हाम्रो इतिहास तटस्थ छैन। राज्यद्वारा लेखिएको इतिहासले विशेष गरी सीमान्तकृत र गैर अभिजात वर्गको महिलाहरूको योगदानलाई या त मौन बनाएको छ या विकृत गरेको छ या इतिहासबाटै मेटाउने प्रयास गरेको छ। यसको सबैभन्दा ज्वलन्त उदाहरण हुन् योगमाया न्यौपाने, नेपालका प्रारम्भिक नारीवादी चिन्तक, अहिंसात्मक प्रतिरोधकी अग्रदूत र सामाजिक न्यायकी निर्भीक आवाज। औपचारिक शिक्षा नपाए पनि उहाँले योगवाणी मार्फत हजारौँ मानिसलाई जागृत गर्नुभयो। जातीय विभेद, लैङ्गिक असमानता र राज्य अन्याय विरुद्ध आवाज उठाउँदै उहाँले नेपालकै पहिलो महिला सामूहिक सङ्गठन नारी समिति स्थापना गर्नुभयो, जसले करिब 2000 अनुयायीलाई अहिंसात्मक सुधार आन्दोलनमा सङ्गठित गर्यो। उहाँहरूले तत्कालीन राणा शासन समक्ष 24 बुँदे मागपत्र पेश गर्नुभयो। ती माग केवल सुधारका माग थिएनन्, ती राज्यको नैतिक आधारलाई नै प्रश्न गर्ने साहसिक दस्तावेज थिए। सती प्रथाको अन्त्य, बालविवाहको अन्त्य र जातीय विभेदको अन्त्य र संस्थागत अन्यायको अन्त्य। र आज सती प्रथा अन्त्य भएको 106 वर्ष पुरा भएको छ। सम्मानीय सभामुख महोदय, योगमाया न्यौपानेले औपचारिक शिक्षा बिना र शक्ति बिना आन्दोलन निर्माण गर्नुभयो। मानव अधिकारको आधुनिक भाषा आउनुभन्दा धेरै अघि न्यायको पक्षमा उभिनुभयो र आज हामीले इन्टरसेक्सनल फेमिनिजम भनेर चिनिने अवधारणाको सार व्यवहारमै देखाउनुभयो। तर त्यसको जवाफ राज्यले सुधारले होइन, दमनले दियो। उहाँलाई कारागारमा राखियो, आन्दोलन दबाइयो र मृत्युपछि पनि उहाँको योगदानलाई इतिहासबाटै मेटाउने प्रयास गरियो। उहाँको लेखन दशकौँसम्म प्रतिबन्धित भए, सार्वजनिक बहस दबाइयो र उहाँलाई सामूहिक स्मृतिबाटै ओझेलमा पारियो। यो संयोग थिएन, यो योजनाबद्ध ऐतिहासिक अन्याय थियो। यसैलाई विद्वानहरूले वाइफिसाइजेसन अफ वुमेन्स नलेज अर्थात् महिलाको ज्ञान, नेतृत्व र बौद्धिक योगदानलाई पुरुष केन्द्रित इतिहासमा विलीन गराउने वा अदृश्य बनाउने प्रक्रिया भनेर व्याख्या गर्छन्। सम्माननीय सभामुख महोदय, महिलाको आवाज दबाउनु भनेको केवल एक व्यक्तिलाई मौन बनाउनु होइन, त्यो समाजको सामूहिक स्मृति र भविष्यलाई कमजोर बनाउनु हो। दुर्भाग्यवश आज पनि उहाँको योगदानले मूलधारको इतिहासमा पर्याप्त स्थान पाएको छैन। त्यसैले सम्माननीय सभामुख मार्फत शिक्षा तथा खेलकुद मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यसै शैक्षिक सत्रदेखि पाठ्यक्रम परिमार्जन गरी यस्ता ऐतिहासिक व्यक्तित्वहरूको योगदानलाई पाठ्यक्रम र पाठ्यपुस्तकमा सम्मानजनक र व्यापक स्थान दिइनुपर्छ। मौखिक परम्परा, ग्रामीण प्रतिरोध र महिलाहरूको आन्दोलनलाई सहायक इतिहास होइन, मुख्य इतिहासको रूपमा पढाइनुपर्छ। अब आउने पुस्ताले केवल पुरुषहरूको इतिहास, कथा र व्यथा होइन, योगमाया न्यौपाने जस्ता महिलाहरूको सङ्घर्ष, नेतृत्व र योगदान पनि पढ्दै हुर्किन पाउनुपर्छ। धन्यवाद।
मान्य सदस्य बुद्ध रत्न महर्जन, समय 3 मिनट। त्यसपछि मान्य सदस्य ललिता कुमारी।
सम्मान्य सभामुख महोदय, म आज यस सम्मानित सदन मार्फत ललितपुर तथा मकवानपुरका हजारौं नागरिकको प्रत्यक्ष सरोकारसँग जोडिएको अत्यन्त संवेदनशील विषय कान्ति लोकपथ मापदण्ड, सडक विस्तार तथा त्यससँग सम्बन्धित बढ्दो अन्यल र जनचासोप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कान्ति लोकपथ केवल एउटा सडक मात्र होइन, यो काठमाडौँ उपत्यका तराईलाई जोड्ने महत्त्वपूर्ण वैकल्पिक मार्ग हो। यस सडकले विकास, व्यापार, पर्यटन, कृषि उत्पादन, बजारको पहुँच तथा स्थानीय जनताको जीवन स्तर उन्नत महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरेको छ। आज यही परियोजना जनताका लागि आशाभन्दा बढी अन्यल, त्रास र विवादको विषय बन्दै गएको छ। कुनै स्थानमा 11 मिटर, कतै 22 मिटर, कतै 62 मिटर मापदण्ड लागू हुने चर्चा भइरहेको छ, तर वास्तविक मापदण्ड के हो भन्ने विषयमा सम्बन्धित निकायबाट स्पष्ट र आधिकारिक धारणा सार्वजनिक हुन सकेको छैन। यस्तै गरी NH 15 अन्तर्गत ग्वार्को, इमाडोल, सिद्धिपुर, लुबु, लामटार र लाखुरी भन्ज्याङ क्षेत्र नागरिक पनि सडक मापदण्ड, सीमाकरण, भविष्यको विस्तार योजनाबारे स्पष्ट जानकारी नपाउँदा त्रसित र अन्यल छन्। त्यति मात्र होइन, कान्ति लोकपथ वास्तवमै रुटबारे समेत गम्भीर अन्यल देखिएको छ। कहिले सातदोबाटो चापागाउँ टिका भैरव हुँदै जाने भन्छ त कहिले एकान्त कुना भैँसेपाटी छम्पी टिका भैरव हुँदै जाने चर्चा सार्वजनिक भइरहेको छ। सरकारी निकायका फरक फरक अभिव्यक्ति र अस्पष्टता सूचनाका कारण स्थानीय नागरिक आफ्नो क्षेत्र वास्तवमै लोकपथभित्र पर्छ कि पर्दैन भन्ने विषयमा समेत अन्यल छ। यसले जनतालाई झन बढी असुरक्षा र मानसिक तनाव सिर्जना गरेको छ। कतिपय नागरिक आफ्नो घर जग्गा तथा व्यवसाय भविष्य के हुने हो भन्ने चिन्तामा छन्। विकास आवश्यक छ, तर विकासको नाममा अनिश्चितता र त्रास फैलाउनु उचित होइन। विकास जनताको विश्वास, संवाद र स्पष्टताको आधारमा अघि बढ्नुपर्छ। त्यसैले कान्ति लोकपथ आधिकारिक रुट, मापदण्ड, सीमाकरण तथा सडक विस्तारसँग सम्बन्धित सम्पूर्ण विवरण स्पष्ट रूपमा सार्वजनिक गरी जनतामा फैलिएको अन्यल तत्काल अन्त गर्न आवश्यक देखिन्छ।
साथै प्रभावित क्षेत्रमा स्थानीय नागरिक, जनप्रतिनिधि तथा सरकारसँग पर्याप्त समन्वय र संवाद गर्नुपर्छ। कुनै परियोजना सञ्चालन गर्नुभन्दा अगाडि जनताको मनमा विश्वास निर्माण गर्नु आवश्यक छ। राज्यले विकासलाई केवल नक्सा र मापदण्डमा सीमित नगरी नागरिकको भावना, अधिकार र भविष्यमा समेत जोड दिनुपर्छ। कान्ति लोकपथ विकास र समृद्धिको प्रतीक बनाऊ, अन्यलो विवाद होइन। पारदर्शिता, स्पष्टता र जनविश्वासका आधारमा दीर्घकालीन समाधानतर्फ सरकार अग्रसर होस् भन्ने अपेक्षासहित भनाइराख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ललिता कुमारी, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्माननीय सभामुख महोदय, नमस्कार। म आज अत्यन्त संवेदनशील विषयमा आफ्नो धारणा राख्न चाहन्छु। कुनै बिरामीको अस्पतालमा उपचारको क्रममा मृत्यु हुँदा त्यसको सम्पूर्ण दोष डाक्टरलाई मात्रै दिन मिल्छ कि मिल्दैन, गम्भीरतापूर्वक सोच्ने आवश्यकता हो। कुनै पनि चिकित्सक अस्पतालमा बिरामीलाई बचाउनुको लागि पुग्छन्, मार्नुको लागि होइन। बिरामीसँग उनीहरूको व्यक्तिगत रिस, द्वेष वा शत्रुता हुँदैन। चिकित्सकको पेसा संसारको सबैभन्दा जिम्मेवार र मानवीय पेसा मध्ये एक हो। सभामुख महोदय, चिकित्सा विज्ञान अत्यन्त विकसित भए पनि आजसम्म सबै रोगको उपचार सम्भव भएको छैन। बिरामीको उपचार सफल वा असफल हुनेमा धेरै पक्षले प्रभाव पार्छन्, जसरी बिरामीको रोगको गम्भीरता, अस्पतालमा लागेको समय, परिवारले समयमा उपचार खोजेको वा नखोजेको, बिरामीको शरीरले उपचारमा दिने प्रतिक्रिया, ड्रग रियाक्सन, कम्प्लिकेसन। त्यसले हरेक मृत्युलाई चिकित्सकको लापरवाहीसँग मात्र जोड्नु न्यायसङ्गत हुँदैन। यदि कुनै चिकित्सक वा संस्थाबाट लापरवाही, गैर व्यावसायिक आचरण वा चिकित्सकीय त्रुटि भएको प्रमाणित हुन्छ भने चिकित्सकलाई कडाभन्दा कारवाही हुनैपर्छ। सभामुख महोदय, म सबै पक्षसँग विनम्र आग्रह गर्दछु, डाक्टरको लापरवाही र अपरिहार्य मृत्युको बिचमा भिन्नता स्पष्ट रूपमा बुझौँ। जहाँ मृत्यु रोगको गम्भीरता वा अपरिहार्य चिकित्सकीय आस्थाको कारण भएको हुन्छ, त्यहाँ अनावश्यक दोषारोपण नगरौँ। परिवारले समयमा उपचार खोज्नै पर्छ, त्यस्तो सामाजिक वातावरण पनि बनाऊ। सभामुख महोदय, म सरकारसँग आग्रह गर्दछु, डाक्टरले लापरवाही गरेको हो कि होइन भने निर्णय भिडले लिने होइन, कानुन र सम्बन्धित निकायले गर्नुपर्छ। चिकित्सा विज्ञानमा शून्य जोखिम भन्ने कुरा हुँदैन। यदि प्रत्येक चिकित्सकीय निर्णयमा बिरामी बचेन भने म माथि आक्रमण हुन्छ, मेरो परिवारलाई के हुन्छ, डर बोकेर काम गर्नु पर्यो भने चिकित्सकले आवश्यक निर्णय लिने हिचकिचाउने स्वाभाविक नै हो। त्यसको परिणामस्वरूप उपचारमा ढिलाइ, अनावश्यक रिफरल बढ्न सक्छ। अन्तमा सम्माननीय सभामुख महोदय, म पुरै देशवासीमा एउटा आग्रह गर्न चाहन्छु, डाक्टरलाई चमत्कार गर्ने व्यक्तिको रूपमा होइन, विज्ञान र प्रमाणको आधारमा उपचार गर्ने दक्ष पेसाकर्मीको रूपमा चिन्नुपर्छ। अन्तमा डाक्टरमाथि विश्वास गर्न सिक्नुपर्छ। धन्यवाद। जय देश।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गतका विभिन्न बस्तीहरू वर्षायाम सुरु भएसँगै बाढी, डुबान तथा नदी कटानको उच्च जोखिममा छन्। दोधरा चाँदनी क्षेत्रका केही बस्तीहरू कुतिया कबर, कञ्चभो, सुन्दरनगर लगायतका बस्तीहरू प्रत्येक वर्ष जोगपुरा नदी र महाकाली नदीमा आउने बाढीका कारण डुबानको उच्च जोखिममा पर्दै आएका छन्। त्यसैगरी भीमदत्त नगरपालिकाको वडा नम्बर 9 अन्तर्गत खल्ला मोसेट्टी क्षेत्रमा खहरे खोलाको कटान तथा बाढीको उच्च जोखिम रहेको छ। सोही वडामा रहेको कामीकाटे र गताडी खोलाले पनि स्थानीय बस्ती र खेतीयोग्य जमिनमा निरन्तर जोखिम सिर्जना गरिरहेको छ। त्यस्तै चुरे क्षेत्रबाट बग्ने खन्या खोलाका कारण भीमदत्त नगरपालिका वार्ड नम्बर 1, 2 र 3 का अधिकांश बस्तीहरू समेत बाढीको उच्च जोखिममा रहेका छन्। यस्तै भीमदत्त नगरपालिकाका अन्य बस्ती श्रीलङ्का टोल, भुजेला, एरी, भाँसी लगायतका क्षेत्रमा डुबान तथा विभिन्न खहरे खोलाबाट हुने कटानका कारण स्थानीय नागरिकहरू त्रासपूर्ण वातावरणमा जीवनयापन गर्न बाध्य छन्। यी बस्तीहरूमा समयमै आवश्यक पूर्व तयारी, रोकथाम तथा नियन्त्रणका कार्यहरू अघि नबढाइए सो क्षेत्रमा ठूलो धनजनको क्षति हुन सक्ने अवस्था देखिएको छ।
उच्च जोखिममा रहेका यी क्षेत्रहरूमा विशेष निगरानी बढाउन, आवश्यक उद्धार तथा राहत सामग्री पूर्व तयारी अवस्थामा राख्न, सुरक्षाकर्मी परिचालन गर्न तथा दीर्घकालीन रूपमा तटबन्ध निर्माण, नदी नियन्त्रण तथा कटान रोकथामका कार्यहरू तत्काल अघि बढाउन म नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित सबै निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। समयमै गर्ने पूर्व सावधानी, प्रभावकारी निगरानी र पर्याप्त तयारी नै सम्भावित विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्ने सबैभन्दा बढी प्रभावकारी उपाय हो भन्ने कुरामा सरकार गम्भीर बन्नेछ भन्ने अपेक्षा व्यक्त गर्दछौँ। धन्यवाद।
मान्य सदस्य राजीव खत्री, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, म भर्खरै सुदूरपश्चिमका किसानहरूसँग भेटेर काठमाडौँ आइपुगेको छु। त्यहाँ किसानका समस्या उस्तै छन्, सिँचाइ छैन, लगानी गर्ने पैसा छैन, उन्नत बिउ र मल छैन, प्रविधि सिकाउने प्राविधिक छैनन्, उत्पादन बेच्ने भरपर्दो बजार छैन, कृषि कार्यालयमा सीमित किसानको मात्र पहुँच छ, बाख्रा पाल्दा तौल बढ्दैन, भैँसी पाल्दा दुध हुँदैन, दुध डेरीमा बुझाए पनि पैसा समयमा पाइँदैन। यति धेरै कठिनाइका बीचमा पनि कर्मबहादुरहरू कृषिलाई नै जीवनको आधार बनाइरहेका छन्। वर्षमा केही दिन मात्रै जोत्न 365 दिन गोरु पाल्नुपर्ने बाध्यतामा रहेका किसानलाई दशकौंदेखि कृषि आधुनिकीकरणको नाराले मात्रै झुक्क्याएको छ। आज किसानको एउटा प्रश्न छ, सरकार मल खै? हरेक वर्ष रासायनिक मलको अभाव दोहोरिनु अब संयोग होइन। यो केही महिना अघि बनेको सरकारको असफलता हो भनेर पनि म भन्दिनँ। वर्षौंदेखि कर्मचारी, व्यापारी र बिचौलिया बीचको मिलेमतोको परिणाम हो। मल आपूर्ति गरिसक्नुपर्ने समयमा प्रक्रिया नै अघि नबढाउने अनि फास्ट ट्र्याकका नाममा जिम्मेवारी मोड्ने प्रवृत्तिले शङ्का अझ गहिरो बनाएको छ। 2055 सालमा रासायनिक मलको 70% खरिद कृषि सामग्री कम्पनी र 30% साल्ट ट्रेनिङले गर्ने निर्णय भएको थियो। तर 2078मा निर्णय परिवर्तन गरी साल्ट ट्रेनिङलाई 100% खरिद गर्ने बाटो खोलियो। कृषि सामग्री कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्वमा छ भने साल्ट ट्रेनिङमा निजी क्षेत्रको पनि स्वामित्व छ। G2G प्रक्रियाबाट खरिद गर्दा कमिसनको सम्भावना न्यून हुने तर प्रतिस्पर्धात्मक खरिदमा बिचौलियाको प्रभाव बढ्ने भएकाले निर्णयहरू कसको हितमा भए भन्ने गम्भीर प्रश्न उठेको छ। झन अचम्मको कुरा, एउटै अन्तर्राष्ट्रिय कम्पनीले भारतलाई प्रति मेट्रिक टन करिब $540 मल उपलब्ध गराउँदा नेपाललाई $901 आपूर्ति गरिरहेको छ। स्रोत उही, कम्पनी उही, तर मूल्य यति धेरै फरक किन? यदि यसमा कुनै आर्थिक चलखेल छैन भने सरकारसँग यसको स्पष्ट जवाब हुनुपर्छ। जहाँ किसान बहुसंख्यक छन् त्यहीँ किसान नै सबैभन्दा बढी पीडित छन्। वर्षौंदेखि समस्या उस्तै छ भने यो संयोग होइन, नीति र नियतको प्रश्न हो। त्यसैले सरकारसँग मेरो सिधा प्रश्न छ, यदि किसानप्रति राज्य इमान्दार छ भने नेपाली किसानले हरेक वर्ष मलको अभाव किन भोग्नुपर्छ? मलमा झेल गर्नेहरू विरुद्ध कहिले निर्मम हुने? नत्र दुध छैन, चिनी र चामल भए खिर खान्थे भने झैँ किसान तडपिनेछन्। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2081-82 र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन 2081-82 क्रमशः सदन समक्ष पेश गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य नीतिमा भण्डारी कार्की 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, सर्लाही जिल्लामा प्रतिदिन शान्ति सुरक्षा र कानुन व्यवस्था कमजोर बन्दै गएको छ। यस विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हिजो राति 9 बजे लालबन्दी 7बाट 9तर्फ जाँदै गरेका मोबाइल व्यवसायी नवराज सापकोटालाई 3 जनाको समूहले हमला गर्यो र लुटपाट पनि उद्देश्यले र 4 राउन्ड गोली पनि चढायो। त्यो पनि केही प्रहरी चौकी त्यहाँबाट केही मिटरको दूरीमा मात्र छ। यसरी अर्को घटना पनि त्यसरी ईश्वरपुर 3 मा नाम राम नरेश शाहको श्रीमतीलाई पूर्व मेयरका श्रीमानले निर्घात कुटपिट गरेका छन्। उनले जबरजस्ती उनको जग्गामा पोल गाड्न पाएन भनेर। सभामुख महोदय, त्यो जग्गामा पहिले नै के अरे जिल्ला अदालतले स्टे दिइसकेको अवस्था छ। यसरी ल एन्ड अर्डरको चाहिँ सर्लाहीमा धज्जी उडाइएको छ। गोली चल्नु, कुटपिट हुनु अहिलेको लागि सामान्य घटना भइसकेको अवस्था छ। शान्ति सुरक्षा कायम गर्नु राज्यको पहिलो उत्तरदायित्व हो र म गृहमन्त्रीज्यूसँग यो प्रश्न सोध्न चाहन्छु कि पटक पटक यस्ता घटना हुँदाखेरि उहाँले के कारवाही गर्नुभएको छ भनेर यस विषयमा उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु। अपराध गर्ने जोसुकै भए पनि उनीहरू कानुनको दायरामा ल्याई निष्पक्ष अनुसन्धान र कडा कारवाही आवश्यक छ। म सरकारसँग विशेष गरी गृहमन्त्रीज्यूसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सर्लाहीमा सुरक्षा संयन्त्रलाई अझै प्रभावकारी बनाइयोस्, दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही अगाडि बढायोस्, नागरिकले सुरक्षित महसुस गर्ने वातावरण बन्नु पर्यो। धन्यवाद।
मान्य सदस्य शिवशङ्कर यादव।
सम्मान्य सभामुख महोदय, हिजो असार 24 गते धौन्सा अस्पतालमा उपचारका क्रममा सिराहा नगरपालिका 21 लगडी गोठ निवासी 23 वर्षीय कल्याणी पासवानको दुखद निधन भएको छ। घटनाप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो एउटा प्रतिनिधि घटना हो। सिराहा जिल्लामा राम्रो एउटा गुणस्तर बर्थिङ सेन्टर नभएको कारणले पटक पटक आमाको मृत्यु हुने, बच्चा समेतको मृत्यु हुने घटनाले मर्माहित पुग्याएको छ। सिराहा जिल्लाको धनगढी माई नगरपालिकामा भएको महेन्द्र गेनाई अस्पताल बर्थिङ सेन्टरको लागि करोडौँ रुपियाँ लागेको छ। त्यो अहिले प्रदेशको मातहतमा त्यो अस्पताल छ, तर त्यो सञ्चालनमा आएको छैन। करोडौँ रुपियाँ लगाएर भवन बनिसकेको छ, तर त्यो बर्थिङ सेन्टर सञ्चालनमा नआएको कारणले सिराहा जिल्लामा यस्ता घटनाहरू पटक पटक दोहोरिरहेको अवस्था छ। त्यही भएर यदि प्रदेश सरकारले त्यो बर्थिङ सेन्टर सञ्चालन गर्न सक्दैन भने त्यो बर्थिङ सेन्टरलाई केन्द्र सरकारले तानेर त्यो बर्थिङ सेन्टर सञ्चालन गर्न सक्यो भने यस्ता घटनाहरू पटक पटक दोहोरिँदैन र आमा र छोराछोरीको मृत्यु हुँदैन। राम्रोसँग बर्थिङ सेन्टर सञ्चालन गर्न सक्यो भने सभामुख महोदय, मधेस प्रदेशको यस्ता घटनाहरू कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि 8वटा जिल्लामा गुणस्तरीय बर्थिङ सेन्टरको व्यवस्थापन गर्नको लागि आवश्यक छ। हस्, धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, सोलुखुम्बुको लिखुपिके गाउँपालिका र रामेछापको उमाकुण्ड गाउँपालिका हुँदै बग्ने लिखु खोलामा एमबी दुगड ग्रुपद्वारा निर्माणाधीन हाइड्रो पावरले नेपाल सरकारसँग गरेको सम्झौता अनुसार सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्ने, स्थानीय जनताले पाउने साधारण सेयर पाउनुपर्ने लगायतका माग राखी विगत केही समयदेखि आन्दोलित थिए। त्यसको बारेमा त्यही क्षेत्रको जनप्रतिनिधि भएर यस अगाडि पनि मैले पटक पटक सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराएको थिएँ। तर शान्तिपूर्ण आन्दोलनको क्रममा आफ्नो अधिकार माग्ने स्थानीयहरू उद्धव बस्नेत, मुकेश थापा र दशरकी शेर्पालाई धरपकड गरी झुटा मुद्दा चलाउन हाइड्रो पावर तयार भयो, तर जनताको माग सुनाइ गर्न कहिले पनि तयार भएन। स्थानीय जनतालाई मुद्दा चलाएर आफूले गर्नुपर्ने सामान्य काम समेत नगरेर जनताको अधिकार नदिएर हाइड्रो पावरले के गर्न खोजेको हो? जनतालाई दबाब दिएर सम्झौता अनुसार स्थानीयको माग सम्बोधन नगरी प्रोजेक्ट अगाडि जान सक्दैन। निर्माण भएको सम्पत्ति राज्यको हो, तर स्थानीयलाई बेवास्ता गर्दै आफ्नो पहुँच छ भनेर जनतालाई धम्क्याउने, धरपकड गराउने, मुद्दा चलाउने काम किमार्थ स्वीकार्य हुन्न। आन्दोलित जनताको माग यथाशक्य पुरा गरी पक्राउ परेकाहरूलाई बिना शर्त रिहाई गर्न र मुद्दा फिर्ता लिएर शान्तिपूर्ण ढङ्गले हाइड्रो पावर चलोस्, त्यसतर्फ सभामुख मार्फत सम्बन्धित निकाय र सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्माननीय सभामुख महोदय, आजै बिहान रौतहट जिल्लाको राजपुर नगरपालिका अन्तर्गत हुलाकी राजमार्गको पुलमुनि एकजना अज्ञात महिलाको शव फेला परेको दुखद घटनाले स्तब्ध बनाएको छ। यस घटनाको यथाशीघ्र निष्पक्ष छानबिन गर्दै दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याई कडाभन्दा कडा सजायको लागि नेपाल सरकारका सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रमेश मल्ल।
सम्मान्य सभामुख महोदय, हिजो बेलुका मात्रै सल्यान जिल्ला बागचौर नगरपालिका वार्ड नम्बर 6 ठुला पोखरा निवासी तिलक ओलीको 11 वर्षीय छोरी रेखा ओली घर नजिकै साथीहरूसँग खेल्न गएको बेला मृत अवस्थामा फेला परिन् र त्यसमा पनि रुखमा आफ्नै सलले झुन्डिरहेको अवस्थामा उनी फेला परेको स्थिति देखा परेको छ। त्यसले हामी सबैलाई धेरै नै दुखित बनाएको छ। उनीप्रति म हार्दिक श्रद्धाञ्जली सहित सम्पूर्ण उहाँको परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म एक सँगसँगै सल्यान जिल्लाको स्वास्थ्यको विषयमा योभन्दा पहिले मैले करिब 2 महिना पहिला संसदमा गम्भीरतापूर्वक ध्यानाकर्षण सरकारको नाममा गराएको थिएँ। सल्यान अस्पतालमा विशेषज्ञ चिकित्सकको अभावमा स्वास्थ्य सेवा प्रभावित भइरहेको कुरा गम्भीरतापूर्वक हामीले उठाएका थियौँ, तर पनि अहिलेसम्म सरकारको तर्फबाट कुनै ठोस त्यसको रेस्पोन्स भएको छैन। सम्मान्य सभामुख महोदय, त्यहाँ सामान्य सिएसको निम्ति विशेषज्ञ डाक्टर नहुँदा आमाहरू अस्पतालको गेटबाटै फर्काउन पर्ने दुःखद अवस्था अहिले पनि रहिरहेको अवस्था छ। अहिले एमडिएमएस सकेर आउनुभएका छात्रवृत्तिबाट पढेर आउनुभएका डाक्टर साहबहरू एक महिनादेखि स्वास्थ्य मन्त्रालयको सम्पर्कमा हुनुहुन्छ, तर पनि कर्णालीमा डाक्टर पठाउने बारेमा पटक पटक ध्यानाकर्षण स्वास्थ्य मन्त्रालयको सम्बन्धित जिम्मेवार अधिकारीहरूको गराउँदाखेरि पनि उहाँहरूले गम्भीरतापूर्वक यो विषय लिइदिनु भएको छैन। त्यसैले कर्णालीको स्वास्थ्य स्थितिको बारेमा सरकारले किन यति धेरै गैर जिम्मेवार भइरहेको छ, म फेरि पनि गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। जिल्ला अस्पतालमा रहेको स्वास्थ्य बिमा कार्यक्रम पुरै बन्द भएको अवस्था छ। अर्थमन्त्री यस्तो खालको स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न नसकिने भन्दै हिँड्नु भएको छ। हिजो प्रधानमन्त्रीज्यूले जसरी निःशुल्क स्वास्थ्य दिने सरकारको जिम्मेवारी भन्दै हिँड्नुहुन्थ्यो, तर।